नमस्कार अनि स्वागत छ यहाँहरूलाई यो इलेक्ट्रिसियन युट्युब च्यानलमा। आजको भिडियोको टपिक रहेको छ घरमै बसेर पावर सकेट चाहिँ हजुरहरूले कसरी फिक्स गर्न सक्नुहुन्छ। यस च्यानल मार्फत हजुरहरूले घरायसी बिजुलीका सामानहरू जडान एवं मर्मत गर्ने खालका भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ। तसर्थ यस्तै अरू भिडियोहरूको नोटिफिकेसन लिन तथा यस्तै अरू भिडियो मार्फत आफ्ना ज्ञान बढाउन चाहनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियो राम्रो लागे लाइक अनि सेयर गरिदिनु होला। साथै हजुरहरूलाई कुनै कन्फ्युजन छ भने चाहिँ यो भिडियोमा चाहिँ कमेन्ट गरेर प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। अब म हजुरहरूलाई पावर सकेट कसरी जडान गर्ने र त्यो कुरो चाहिँ सिकाउन गइरहेको छु। बिजुलीका काम गर्दा करेन्टले हजुरहरूलाई धेरै नै क्षति पुर्याउन सक्ने हुँदा दुर्घटना पनि निम्त्याउन सक्छ। तसर्थ हजुरहरूले चाहिँ बिजुलीको काम गर्दा ध्यानपूर्वक काम गर्नुहोला। बनाउनको लागि हजुरहरूलाई आवश्यक गर्छ पेन्चिस, hammer, screwdriver, line tester, तार, केही स्क्रुहरू, सर्फेस बक्स। हजुरहरूलाई चाहिँ कङ्क्रिटको वालभित्रै सर्फेस बक्स छ भने चाहिँ सर्फेस बक्स नयाँ प्लास्टिकको हाल्नु पर्दैन, वालभित्रको बाटामा चाहिँ हजुरहरूलाई यो मात्र आवश्यक पर्छ है त। अनि पावर सकेट, अनि हजुरहरूलाई चाहिँ यो चाहिँ पावर सकेट चाहिँ भित्तामा अथवा सर्फेस के अरे कङ्क्रिटको सर्फेसमा चाहिँ सेट गर्नु छ भने ढलान काँटी अथवा लिस्टी काँटीको आवश्यकता पर्छ। योभन्दा बलियो बनाउनु लागि चाहिँ हजुरहरूले चाहिँ यसो सर्फेस बक्सको वाल नापेर ड्रिल गरेर पनि सेट गर्न सक्नुहुन्छ। मैले पावर सकेट सेट गर्नका लागि यहाँ प्लाईको टुक्रा लिएको छु। यसमा चाहिँ हजुरहरूलाई म कसरी पावर सकेट जडान गर्ने भनेर देखाउँछु। मैले सर्फेस बक्सको लागि यो प्लास्टिकको सर्फेस बक्स लिएको छु। यसलाई चाहिँ म हजुरहरूलाई जोडेर देखाउँछु है त। सर्फेस बक्सको काम चाहिँ सक्नुभन्दा पहिले हजुरहरूले वायरिङ गर्नुपर्ने हुन्छ। जहाँ यहाँ मैले अलरेडी वायरिङ गरेर चाहिँ ल्याइसकेको छु तारहरूलाई। यो चाहिँ सर्फेस बक्ससम्म आउने गरी पुग्ने गरी चाहिँ हजुरहरूले सर्फेस बक्सबाट 8 मिटर जति लामो, 8 इन्च जति लामो हुने गरी चाहिँ हजुरहरूले राख्नुपर्ने हुन्छ। अनि त्यसपछि सर्फेस बक्स सेट गर्ने काम गर्नुहोला। सर्फेस बक्स सेट गर्नुभन्दा पहिले सेट गरिसकेपछि हजुरहरूले यो तारहरू हुन्छ नि, तारहरूलाई चाहिँ सर्फेस बक्सबाटको मुनिबाट सर्फेस बक्समा निस्किने गरी छिराउनुहोस्। त्यसपछि 8 इन्च जति लामो चाहिँ निकाल्नुहोस्। मैले यहाँ तार छिराइसकेँ। यसरी नै बनाइसकेपछि हजुरहरूको चाहिँ ढलानको वाल छ भने चाहिँ यस्तो सर्फेस बक्स भित्ताभित्रै हुन्छ, त्यसबाट चाहिँ यति तार चाहिँ निस्केको हुन्छ। हरियो तार सधैँ अर्थिङको तार हुन्छ अनि अरू तार चाहिँ लाइभ र न्युट्रल तार भन्ने हुन्छ। यति काम गरिसकेपछि हजुरको काम हुन्छ भने नयाँ काम के हुन्छ भन्दाखेरि यो पावर सकेटलाई खोल्ने अनि त्यसपछि पावर सकेट जोड्ने। पावर सकेट जोड्नका लागि हजुरहरूले के गर्न सक्नुहुन्छ, यो बाहिरपट्टि कभर हुन्छ पावर सकेटको धेरै जसो, यो पावर सकेटको कभरलाई चाहिँ फुकाल्नुहोस्। पावर सकेट फुकालिसकेपछि अगाडिपट्टि यो सकेट र स्विच हुन्छ, पछाडिपट्टि चाहिँ स्विचको दुईवटा ऊ हुन्छ, दुईवटा पेच हुन्छ, अनि त्यसपछि सकेटको लागि तिनवटा ठाउँ हुन्छ। पछाडिपट्टि चाहिँ केही यस्तो प्रकारको हुन्छ, तपाईँले इन्टरफेस देख्न सक्नुहुन्छ। यसमा चाहिँ यो बिचमा भएको सकेटमा चाहिँ सधैँ तपाईँले अर्थिङको लाइन जोड्नुपर्ने हुन्छ। यहाँ फेज लाइन, यो लाइन यो जुन तारमा हुन्छ, तारमा टेस्ट गर्दाखेरि जुनमा चाहिँ बत्ती बल्छ त्यो लाइनलाई चाहिँ हजुरहरूले यहाँ स्विचको माथिल्लो तल्लोपट्टि भागमा जोड्नुपर्ने हुन्छ। अब म यहाँ लाइन कनेक्सन गरेर हजुरहरूलाई यो जोडेर देखाउँछु। हेर्नुहोस्, अब यो तारहरू मैले चेक गर्दाखेरि चाहिँ यहाँ लाइन टेस्टरको माथिल्लोपट्टि औँला राखेर यसलाई टेस्ट गर्छु। जुन चाहिँ बल्छ त्यसलाई चाहिँ हामीले स्विचको तल्लो भागमा चाहिँ जोड्नुपर्ने हुन्छ है त। हेर्नुहोस्, लाइन टेस्टर बलेको देख्न सकिन्छ यसमा जोड्दाखेरि। त्यही भएर रातो लाइन भनेको फेज लाइन हो। फेज लाइनलाई चाहिँ हजुरहरूले स्विचको तल्लो भागमा चाहिँ राम्रोसँग छिराएर कसिदिनुहोस्। यो छोटो तार एउटा लिनुपर्ने हुन्छ। छोटो तारको चाहिँ यो टुप्पोहरूलाई चाहिँ इन्सुलेट गरेर हजुरहरूले राम्रोसँग यो पेन्चिसको मद्दतबाट बटारेर चुच्चो हुने गरी लिनुहोस्। त्यसपछि यो तारको एउटा टुप्पोलाई स्विचको माथिल्लो भागमा छिराउनुहोस्। र पेच कसिदिनुहोस्। अब यो जुन स्विचबाट ल्याएको तपाईँको तार हुन्छ, यो तारलाई चाहिँ एउटा यो सकेटको एउटा प्वालमा छिराउनुहोस्। सकेटको एउटा प्वालमा छिराउँदाखेरि इन्डिकेटरको एउटा तारलाई पनि सँगसँगै छिराउनु होला। त्यो गऱ्यो भने चाहिँ सकेटमा करेन्ट आएको कि छैन भन्ने कुरो थाहा पाउन सकिन्छ। अब अर्थिङको तारलाई हजुरहरूले यो बिचको जुन सकेट हुन्छ त्यो बिचको सकेटमा जोडिदिनुहोस्। अर्थिङको तार जेनरली हरियो कलरमा हुन्छ, त्यो तारलाई चाहिँ हजुरहरूले बिचको सकेटमा चाहिँ जोडिदिनुहोस्।
अब बाँकी रह्यो न्युट्रल तार। न्युट्रल तारलाई चाहिँ हजुरहरूले न्युट्रल अथवा जुन तारमा चाहिँ लाइन टेस्टर बल्दैन त्यो तारलाई चाहिँ एउटा इन्डिकेटर सकेटमा घुसारेर त्यही सकेटमा सँगसँगै जोडिदिनुहोस्। यसरी हजुरहरूको पावर सकेट जोड्ने काम सम्पन्न हुन्छ। अब चाहिँ यो पावर सकेटलाई चाहिँ सकेटको तारहरूलाई चाहिँ राम्रोसँग मिलाएर राखेर यसरी हजुरहरूले यो सकेटको जुन बट्टा हुन्छ नि, बट्टामा चाहिँ स्क्रुको मद्दतबाट कसिदिनुहोस्। यसको लागि चाहिँ स्क्रुड्राइभर युज गर्दाखेरि चाहिँ राम्रो हुन्छ। यसरी कसिसकेपछि यो जुन पावर सकेटको कभर हुन्छ त्यसलाई चाहिँ यसरी लगाएर थिचिदिनुहोस् र लाइन आए नआएको स्विचबाट चेक गर्नुहोस्। यहाँ बत्ती बल्छ भने लाइन आएको छ। साथै तपाईँहरूले अर्को के चेक गर्न सक्नुहुन्छ भन्दाखेरि यो सकेटमा कुनै एउटामा मात्र टेस्टर बल्नुपर्ने हुन्छ। त्यो एउटा मात्र टेस्टर बल्यो भने मात्र हजुरको पावर सकेटको जडान मिलेको हुन्छ। तपाईँले यदि त्यो जुन लाइन नबल्ने टेस्टर अथवा न्युट्रलवाला तार हुन्छ नि, जुन तारमा चेक गर्दाखेरि लाइन बल्दैन, त्यो तारमा हजुरहरूले त्यो तारलाई चाहिँ स्विचमा जोड्नु भएको छ भने चाहिँ यो लाइन अफ गर्दाखेरि पनि दुईटै सकेटमा बत्ती बल्ने हुन्छ, जसबाट हजुरहरूलाई सर्ट सर्किट हुनसक्छ, सर्ट लाग्न सक्छ, करेन्ट सर्ट लाग्न सक्छ। त्यही भएर तारहरूको जडान चाहिँ सही सही गर्नु होला मैले गरे अनुसार है त। यसरी चाहिँ यहाँ स्विच अन गर्दाखेरि चाहिँ यहाँ करेन्ट आयो भने, एउटामा मात्र करेन्ट आयो भने यो टेस्टर बल्यो भने चाहिँ हजुरहरूको पावर सकेटको जडान सम्पन्न हुन्छ। हेर्नुहोस्, यहाँ लाइन आइरहेको छ, यहाँ बत्ती बलिरहेको टेस्टर, अर्कोमा बलेको छैन। यसरी पावर सकेटको जडानको काम सकियो।